नमस्कार सबैलाई, जय गोर्खा सबैमा। र म निर्मला छेत्री, तकदाह टिस्टा भ्याली समष्टिको म भाइस प्रेसिडेन्ट। र अनि म चाहिँ यो भन्न चाहन्छु कि आज हाम्रो गाउँमा यो धेरै अगाडि, धेरै वर्ष अगाडि, 3-4 वर्ष अगाडि चाहिँ यो बाटो खनेर छोडिदिनु भएको थियो। जस्तै अब ढेन्डुप सरहरूले खनेर छोडिदिनु भएको थियो। अन्त त्यहाँदेखि हाम्रो त्यो बनिनु सकेन आजसम्म यो बाटो। त्यहाँबाट चाहिँ हामी अजय एडवर्डज्यू भएकोमा गयौँ। अनि अजय एडवर्डज्यूले चाहिँ हामीलाई नरिवल पनि फुटाउनु भएन, केही पनि भएन। पहिला नरिवल फुटाएर सुरु गर्यो सुरुमा चाहिँ। त्यहाँदेखि चाहिँ फेरि हामीले सर भएकोमा गएर चाहिँ हामीले सिमेन्टहरू माग्यौँ। हामी गाउँलेहरू मिलेर यति बनाउनु सक्षम भयौँ र अझै अनि हाम्रो अझै पनि छ बनाउनु पर्ने यो भिडियो। र म यही भन्नु चाहन्छु कि अब सबैजना भएर चाहिँ हाम्रो यो हामीले यो पालिको भोट चाहिँ सरलाई जिताउनु, पहाडवासीहरूले सरलाई जिताउने कोसिस गरेको छौँ र गर्नु पनि पर्छ, जिताउनु पनि पर्छ सरलाई। अजय एडवर्डज्यू जस्तो चाहिँ कोही पनि नेता हुनु हुँदैन यहाँ।
र हाम्रो यहाँ अगाडि फ्रेममा देख्नुहुने हाम्रो अति नै आदरणीय नाना, उहाँ चाहिँ तकदाह टिस्टा भ्याली समष्टिको हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ प्यारेन्ट बडीको है। र यो जति पनि बाटोहरू देख्नुहुँदैछ है, यो श्रीमान अजय एडवर्डज्यूको एउटा कुशल नेतृत्वमा भइरहेका है। र यस गाउँका जति पनि गाउँलेवासीहरू हर्षित अनि खुसी भएर प्रत्येक घरको छाना धुरीमा यसरी फ्ल्याग लगाएर है अजय एडवर्डज्यूको अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उहाँहरूले एउटा शिर उच्चा गर्ने काम गरिदिइरहनु भएको छ। यसमा पार्टीबाट म धन्यवाद दिन चाहन्छु। र बाटोको यो छ, यो विगत धेरै सालदेखि उहाँहरूले बाटोको एउटा पहल गरेर है कतिवटा डिपार्टमेन्टतिर है गएर कतिवटा उहाँहरूले आफ्नो फाइलहरू घुमाइन्, तर कहीँबाट पनि उहाँहरूले निकास पाउनु सकेन। र 17देखि यता जब पहाडमा अनित थापाज्यूको जुन एउटा शासन आयो, त्यो टाइममा उहाँहरू पनि गाउँवासीहरू हर्षित भएर खुसी भएर है उहाँहरूलाई समर्थन जनाएर यो बाटो उहाँहरूले नरिवल फुटाएर है, नरिवल फुटाएर गरिदिने यो गाउँवासीहरूसँग बाचा गरेको थियो। तर बाचा बाचामै सीमित रह्यो, किनभने नरिवल फुट्यो, बाटो बनिएन। र उहाँ यस गाउँका जति पनि हाम्रा अग्रज, हाम्रो यहाँ नानाहरू केही महिना अघि है श्रीमान अजय एडवर्डज्यूकोमा आएर आफ्नो गाउँको दुखेसो सुनायौँ है, हाम्रो गाउँमा यस्तो यस्तो छ, बिमारीहरू अहिले पनि बोकेर लाने, स्ट्रेचरमा बोकेर लाने अवस्था छ र तपाईँले हाम्रै गाउँलाई पनि केही हदसम्म निकास पुर्याइदिनुहुन्छ भन्ने आशा लिएर हामी तपाईँको यहाँ आएका छौँ भनेर उहाँहरूले कुरा राख्दाखेरि है श्रीमान अजय एडवर्डज्यूले हुन्छ त्यसो भने ठिकै छ, तपाईँहरूको यस्तो दुःख छ भने अहिले 100 ब्याग सिमेन्ट लिएर सुरु गर्दै गर्नुहोस् न भनेर उहाँहरूलाई बाचा दियो। बाचा दिएर त्यो मुताबिक है 100 ब्यागको काम गर्यो, तर बाटो हो, 100 ब्यागले त केही पनि भएन है। र आजको दिनसम्म यस बाटोमा 800 ब्याग सिमेन्ट लागिसक्यो, 600 अझै 200 आउँछ र 600 अनि 200 800 ब्याग सिमेन्टको यहाँ काम भइरहेछ।
600 लागिसक्यो। हजुर, 600।
र गाउँवासीहरूले पनि आफ्नो एउटा बाटो आयो भनेर अब सरकार नपर्खिने, सरकार पर्खिँदाखेरि त सरकारले त नरिवल फुटाउने काम मात्रै गर्दो रहेछ र सरकारकोबाट त उहाँहरूलाई केही आशा नहुँदाखेरि गाउँवासीहरूले पनि आफ्नो कन्ट्रिब्युट गरेर 1000 2000 उठाएर र यो बाटो जुन देख्नु हुँदैछ यो चाहिँ गाउँवासीको श्रम अनि अजय एडवर्डज्यूको ठुलो हृदयको कारणले गर्दाखेरि आज यो बाटो सक्सेस हुन गइरहेछ। र यस गाउँका जति पनि व्यक्तिहरू, सचेत जमातहरू है, सरहरू, दाजुभाइहरू, दिदीबहिनीहरू एकदमै अजय एडवर्डज्यूसँग खुसी व्यक्त गर्दै, हजुर एकदम गाउँलेवासीहरू खुसी भएर प्रत्येक घरमा अजय एडवर्डज्यूको फ्ल्याग लगाएर है।
हामी खुसी छौँ, हामी सबैजना खुसी छौँ गाउँलेवासीहरू।
र गाउँवासीको भनाइ छ, एकपल्ट यस गाउँमा पनि अजय एडवर्डले पाइला टेके है, एकदमै यो गाउँका मानिसहरू धन्य हुने र अजय एडवर्डज्यूलाई यस भिडियो मार्फतै आइदिनुहुन्छ भन्ने उहाँहरूले आग्रह गरेको छ है। र प्रत्येक घरमा यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका है फ्ल्याग फरफराएको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका फ्ल्याग लगाएर अजय एडवर्डज्यूले जुन सहयोग गर्नुभएको छ है, त्यसको उहाँहरूले अरू कुरा दिनु नसके पनि घरको धुरीमा फ्ल्याग लगाएर यसरी राखेको छ है। र विशेष यहाँ गाउँको हाम्रो अग्रज दाजुहरू एकदमै खुसी भएर है, अहिले भर्खर पनि सिमेन्ट आयो, त्यो अनलोड गरेर मिलाउनु भयो। अन्त सिमेन्टहरू भिडियो चाहिँ सबै छोपछाप गर्नुभयो। अब तपाईँहरूको नेक्स्ट सन्डे ढलाई है, र हुन्छ, ढलाई गर्दै गर्नुहोस् ल, के कति पुग्दैन भन्नुहोस् न, कुरा गरेको छ मलाई होइन, अझ एडवर्डज्यूलाई धन्यवाद दिनुहोस् न। ल हुन्छ, सरलाई ल्याउनुपर्छ एउटा ढलाई हुँदा ल। यहाँ गाउँलेवासीहरू एकदमै हर्षित छ, खुसी छ एकदम। ल अब यसरी छ यहाँ हाम्रा हाइवेबाट हाम्रो सुरज दाजु है, उहाँको पनि धेरै योगदानहरू छ। बिचराले गाडीहरू एउटा रिजनेबलमा कति सहयोगहरू गरिदिनुहुन्छ है। धेरै उहाँले एउटा समष्टि मात्रै होइन, जतिवटा इन्ट्याक्ट समष्टिहरू छ है, उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। र यही छ है बाटोको अपडेटहरू।
हजुर, अब हजुर, र त अब के भन्नु, म यही भन्छु होइन।
हाम्रो नानाले पनि ल दुई शब्द।
अब हाम्रो यति त भइसक्यो बाटो होइन, आधीभन्दा ज्यादै भयो भाइ अहिलेसम्म हो। अब हामीलाई अलिकति अझै 200 ब्याग सिमेन्टको जरुरत छ होइन।
एकदमै एकदमै आउँछ आउँछ आउँछ।
एक हजुर हजुर, अन्त त्यसको जरुरत छ, त्यो पनि तपाईँहरूले मद्दत गरिदिनुहुन्छ हामीलाई एकदमै।
ल यसरी स्कुटी आउनु थाले, पहिला त स्कुटी कुद्थेन होला है, पहिला स्कुटी कुद्थ्यो?
कुद्थेन नि पहिला त।
ल खुसी हुनुहुन्छ न? यस्तो छ है अपडेट
अनि हामी चाहिँ खुसी छौँ। अजय एडवर्डज्यूलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी गाउँलेवासीबाट हो।
एकदमै। होइन, तपाईँहरूले अजय एडवर्डज्यूलाई आफ्नो घरको धुरीमा है झन्डा लगाएर तपाईँहरूले जुन सम्मान दिनुभयो एउटा पार्टीको झन्डालाई, त्यो तपाईँहरूले सम्मान दिनु भनेको नै श्रीमान अजय एडवर्डज्यूलाई सम्मान दिनु हो है।
अन्त हजुर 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 हजुर
र पार्टी गरिसकेपछि अब आउँदो दिनमा चुनावहरू छ है, अब चुनाव हामीले जित्नुपर्छ, किनभने चुनाव माध्यमै भोलिको दिनमा गएर है जति पनि भोलिको दिनमा जनताको पैसा जनता माझ पुर्याउने भन्ने चाहिँ यही चुनावले डिसाइड गर्छ नि त है।
हजुर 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 हो, हजुर हजुर
र यहाँसम्म चाहिँ बाटो आइसकेको छ र यो कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि नै यो बाटो चाहिँ क्लियर गरेर यो गाउँवासीहरू नरिवल फुटाउने उहाँहरूले बाचा गरेको छ है।
आइसकेको छ।
ल अन्त हजुर
अनि एकपल्ट चाहिँ अब सरलाई हामी यहाँनिर आइदिनु भन्ने चाहिँ हामी नम्र निवेदन गर्दछौँ होइन।
एकदमै एकदम
किनभने आइदिनु भयो भने चाहिँ हामी सबै गाउँलेवासीहरू खुसी हुन्छौँ। त्यो दिन हामी सबै कुरोको बन्दोबस्त गर्छौँ होइन। सरहरू अब जति पनि सभासदहरू सर आइदिनु भयो भने हामी खुसी हुन्छौँ यहाँ आइदिनु भयो भने।
एकदमै
अनि हामीलाई चाहिँ अब यहाँनिर हाम्रो जति लागेको गाउँलेवासीहरूले गरेको छ यहाँनिर बलुवा सिमेन्ट तपाईँहरूले दिनुभयो, अझै बलुवा हामीले किन्यौँ, अझै जरुरत छ है भाइ हामीलाई तर हो, हामीलाई अझै निकै जरुरत छ।
हुन्छ हुन्छ हुन्छ। र कतिवटा पोलिटिकल पार्टीहरूले आजको दिनमा इलेक्सन छेउमा गाउँ गाउँ आएर नरिवल फुटाउने कामहरू गरिरहेछ। ल म कृपया गरी उहाँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले जनताको सेन्टिमेन्टलसँग नखेलिदिने है, र तपाईँहरूले नरिवल फुटाइसकेपछि काम गरिदिने। अब जनता पहिलादेखि नै ढाँट्दै लट्टिँदै आएको, अब उहाँहरूले यो सहनु सक्दैन र भर्खरै मात्रै यो माल मेटेरियल्सहरू आएर यहाँनिर सिमेन्टहरू आएको छ, 100 ब्रेक उहीँ गाडीले ल्याएको यता दाजुले है। र अजय एडवर्डज्यूको चाहिँ भनाइ के छ भने नरिवल पहिला फुटाएर होइन, पहिला काम कम्प्लिट गरेर त्यसको बादमा चाहिँ नरिवल फुटाएर चाहिँ रिबिन काट्ने भन्ने उहाँको एउटा भिजन छ है।
अब चाहिँ नरिवल।
र यति नै भन्दै तपाईँहरूबाट म बिदा लिन्छु, साथै उहाँ नानाहरू बिदा लिनुहुन्छ है। र यति नै भन्दै जय गोर्खा, गोर्खाको जय होस्।